स्वागत छ प्रियहरू फेरि पनि आजको दिन यो भिडियोमा। गएको भिडियोमा हामीले हेरिरहेको थियौँ कि पुनरुत्थानको विषयमा है, कसरी चाहिँ हाम्रो जब हामी मर्छौँ है, हाम्रो शरीरदेखि हाम्रो आत्मा प्राण अलग हुन्छ अनि उद्धार पाएको आत्मा, पापदेखि मुक्ति पाएको आत्मा चाहिँ परमेश्वरसँग हुन्छ स्वर्गमा। अनि जसले पापदेखि उद्धार पाएको छैन, जो पापैमा मर्यो है, जसले उद्धार पाएको छैन, मुक्ति पाएको छैन, उनको आत्मा चाहिँ त्यो पातालमा हेडिस भन्ने ठाउँमा जहाँ कष्ट र पीडा छ त्यहाँ गएर रहन्छ जबसम्म मान्छे पुनरुत्थान हुँदैन है, उसको शरीरमा ऊ फेरि जबसम्म जिउँदैन, उठ्दैन है। तर हामीले पुनरुत्थानको विषयमा हेऱ्यौँ गएको भिडियोमा। पुनरुत्थानमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो आत्माहरू फेरि आएर है हाम्रो शरीरसँग फेरि मिल्छ, एक हुन्छ है। अनि यो एक भएको बादमा प्रियहरू, जब पुनरुत्थान हुन्छ, आत्मा र शरीर जब एक हुन्छ, उसको पछि चाहिँ के हुन्छ है, त्यसको विषयमा हामी हेर्नेछौँ है। अब पुनरुत्थानको पछि चाहिँ मान्छेको के हुन्छ भन्दाखेरि न्याय हुन्छ। अनि आज यो न्यायको विषयमा हामी हेर्नेछौँ। यहाँ हिब्रूको पत्री 9 अध्याय 27 पदमा यसरी लेखेको छ, पढ्नेछु हेर्नुहोस्। जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ है। यहाँ के लेखेको छ भन्दाखेरि इब्रानी 9:27 मानिसको निम्ति एकपटक मर्नु भने निश्चित छ है, तोकिएको छ त्यो समय, त्यो चाहिँ मर्छै मर्छ मान्छे चाहिँ है, भला त्यो सानो होस् ठुलो होस्, धनी होस् गरिब होस्, राजा होस् प्रजा होस् है, स्त्री पुरुष जो पनि होस्, मान्छे चाहिँ मर्छै मर्छ है। यो मृत्युदेखि चाहिँ हामी कोही पनि भाग्न सक्दैनौँ। यो समय चाहिँ तोकिएको छ है मर्नु भनेर। अनि अर्को चाहिँ र त्यसपछि इन्साफ। देख्नु, यो मर्नु चाहिँ अन्त होइन रहेछ। फेरि भन्दैछु मैले, मर्नु चाहिँ हाम्रो अन्त्य होइन। हामीले सोच्छौँ मरेको बादमा चाहिँ खतम भयो अब, तर मर्नु चाहिँ मैले के भने हामी शरीरमा मात्रै मर्छौँ यो पृथ्वीमा, तर हाम्रो आत्मा प्राण चाहिँ सदा सर्वदा जीवित नै रहन्छ है। अनि त्यसको बादमा यहाँ के भनेछ, मर्नु निश्चित छ, त्यसको पछि के भन्छ इन्साफ, न्याय, जजमेन्ट। हामीलाई चाहिँ मरेको बादमा हामीलाई एक दिन फेरि यस्तो समय आउँछ प्रियहरू, जहाँ हामी इन्साफमा परमेश्वरको अघि न्यायमा उभिनुपर्छ है। यो मर्नुदेखि र यो न्यायमा उभिनुदेखि चाहिँ हामीले कहिले पनि आफूलाई योदेखि हामी बच्न सक्दैनौँ, हामी रोक्न सक्दैनौँ है। संसारको न्यायबाट त हामीले केही गलत गरेको छौँ भने त हामी बच्न पनि सक्छौँ है। कति चाहिँ हामी एउटा देशदेखि छोडेर अर्को देश जान सक्छौँ बच्नको लागि। कति समय हामीले झुटा गवाहहरू तयारी गर्छौँ बच्नको लागि है। कति समय हामीले आफ्नो पावरको इस्तेमाल गर्छौँ, पैसाको इस्तेमाल गर्छौँ बच्नको लागि। तर यो परमेश्वरको न्यायदेखि चाहिँ हामी कहिले पनि बच्न सक्दैनौँ प्रियहरू। यो न्यायमा चाहिँ हामीलाई उभिनै पर्छ एक दिन है, हामीलाई उभिनै पर्छ। त्यही लागि यहाँ लेखेको छ कि मान्छेलाई मर्नु अनि त्यसको पछि चाहिँ न्याय चाहिँ निश्चित छ प्रियहरू है। अनि त्यसै कारण यदि हामीलाई यो न्यायमा उभिनेदेखि है, परमेश्वरको न्यायको अगाडि यो न्यायमा अघि यदि हामी पर्न चाहन्न भने आज हाम्रोलाई परमेश्वरले बाटो खोलिदिनु भएको छ है। त्यो बाटो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। यदि हामी उहाँमाथि विश्वास गर्छौँ, आफ्नो पापलाई मानिलिन्छौँ है भने हामी पापदेखि उद्धार पाएर हामीलाई यो न्यायमा उभिनु पर्दैन प्रियहरू। आउनुहोस् हामी यसलाई बुझ्नलाई अब अघि हेर्नेछौँ। अब यो न्यायमा चाहिँ के हुन्छ, कस्तो हुन्छ, त्यसलाई हामी बुझ्नेछौँ। यहाँ प्रकाशित वाक्य अध्याय 20 यसरी लेखेको छ, 20:11 देखि 15 सम्म।
ल, यहाँ चाहिँ के हुन्छ, कस्तो हुन्छ त्यो कुराहरू बताइरहेको छ। न्यायको अगाडि, परमेश्वरको अगाडि जब हामी उभिन्छौँ, यहाँ परमेश्वरले यूहन्ना उहाँको चेला जो हुनुहुन्छ उहाँलाई दिनुभएको प्रकाश हो है। उहाँले के देख्नुभयो त्यो दर्शनमा हामी, तब मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ है। परमेश्वरको जन जो यूहन्ना हुनुहुन्छ उहाँले चाहिँ के देख्नुभएको अरे, एउटा ठुलो सेतो सिंहासन है र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ। यो चाहिँ ठुलो सेतो सिंहासन भनेको छ प्रियहरू। ठुलो सिंहासन भनेको चाहिँ अब योभन्दा अझै ठुलो सिंहासन चाहिँ छँदै छैन भन्न खोजेको। यो चाहिँ एउटा हामी संसारको हिसाबमा हामी तुलना गरे पनि यो एउटा कोर्ट भन्छ नि, जस्तो हाई कोर्ट हुन्छ, सुप्रिम कोर्ट हुन्छ होइन, त्यस्तै न्याय जहाँ हुन्छ, जहाँ मानिसको न्याय हुन्छ, गलत गरेकोलाई चाहिँ सजा है, जसले चाहिँ गल्ती गरेको छैन है उसलाई चाहिँ इन्साफ, सही इन्साफ भन्छ नि, त्यस्तो न्याय हो यो पनि। यो तर परमेश्वरको है ठुलो छ अरे। अनि सेतो, सेतोले परमेश्वरको पवित्रता, धार्मिकतालाई देखाउँछ है। सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखे। अनि त्यसमाथि चाहिँ को बस्नुभएको छ त्यो सिंहासनमा भन्दाखेरि येशू ख्रीष्ट, किनकि येशू ख्रीष्टले यो संसारको न्याय गर्नुहुनेछ है। आउनुहोस् हामी यसलाई बुझ्नलाई, यो स्पष्ट गर्नलाई हामी वचन पढ्नेछौँ। यूहन्ना 5 को यहाँ 22 पढ्नेछु, 22 र 27। किनकि पिताले कसैको न्याय गर्नुहुन्न, तर सबै न्याय गर्ने काम पुत्रलाई दिनुभएको छ। 27 अनि उसलाई न्यायको फैसला दिने अधिकार दिनुभएको छ, किनभने ऊ मानिसको पुत्र हुनुहुन्छ। देख्नुभयो, के अरे पिताले कसैको न्याय गर्नु परमेश्वर पिताले, तर त्यो सब अधिकार चाहिँ आफ्नो पुत्र येशू ख्रीष्टलाई दिनुभएको छ है। येशू ख्रीष्ट यो न्याय सिंहासनमा बस्नुहुन्छ मान्छेको न्याय गर्नलाई। किन भन्दाखेरि संसारमा हामी मान्छे जब पापी छौँ, हामीलाई पापदेखि उद्धार मुक्ति गर्नको लागि, उद्धार मुक्ति दिनको लागि, हामीलाई बचाउनुको लागि है येशू ख्रीष्ट आउनुभएको थियो यो संसारमा है। अनि जब येशू ख्रीष्ट सुरुमा जब आउनुभएको थियो त्यतिखेर चाहिँ येशू ख्रीष्ट स्वयं परमेश्वर भएर पनि मान्छेको रूप लिएर सानो भएर है होचिएर स्वर्गको ठुलो सिंहासन छोडेर यो घिनलाग्दो पृथ्वीमा आउनुभएको थियो है, मानिसलाई चाहिँ पाप अनि उद्धार मुक्ति दिनको लागि। उहाँले के गर्नुभयो, साधारण भएर आउनुभयो, एउटा मानिसको रूप लिएर है, सानो मान्छे भएर उहाँ जिउनुभयो। अनि मानिसको पापको लागि उहाँ के गर्नुभयो, बलिदान, आफूलाई क्रुसमा बलिदान गर्नुभयो। उहाँले आफ्नो रगत बगाउनु भयो है, मानिसले पापदेखि उद्धार मुक्ति पाओस् भनेर है। त्यसै कारण आज जसले उहाँमाथि विश्वास गर्छ है, आफ्नो पापलाई मानिलिन्छ है र उहाँमाथि विश्वास जसले गर्छ उसको पाप चाहिँ क्षमा हुन्छ, मुक्ति हुन्छ, पापदेखि मुक्ति पाउँछ उसले। अनि मुक्ति पाएको बादमा चाहिँ यो सिंहासन जो अहिले मैले पढ्दैछु त्यो सिंहासनमा उसलाई उभिनु पर्दैन प्रियहरू, किनभने यो न्यायको सिंहासन हो है। हामी अब पढ्दै जानेछौँ, फेरि अब हामी आउनेछौँ त्यही प्रकाशित वाक्य 20:11 पढेँ है। त्यसमा चाहिँ को बस्नुहुन्छ भने येशू ख्रीष्ट। येशू ख्रीष्टलाई पिताले अधिकार दिनुभएको छ न्याय गर्ने है। जसरी येशू ख्रीष्ट मैले भने मानिस बनेर आउनुभयो, त्यसरी नै अब उहाँ चाहिँ दोस्रोपल्ट जब यो पृथ्वीमा आउनुहुन्छ त्यतिखेर चाहिँ ऊ एउटा न्यायाधीश है, न्यायकर्ता, जज बनेर आउनुहुन्छ र उहाँले चाहिँ यो पृथ्वीलाई, यहाँको मानिसहरूलाई न्याय गर्नुहुनेछ स्वर्गमा। उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए र तिनीहरूका निम्ति कतै ठाउँ पाएन। मैले ठुलो र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेका देखेँ। के देख्नुभएको अरे? ठुलो र सानो सबैलाई त्यो सिंहासनको अगाडि उभिरहेको देख्नुभएको अरे। परमेश्वरले दिनुभएको यूहन्नालाई प्रकाश है। त्यहाँ चाहिँ यस्तै हुनेछ हाम्रो पनि। अनि ठुलो र सानो भनेको चाहिँ ठुलो मान्छे सानो बालखा भनेको होइन, तर ठुलो मान्छे जो यो संसारमा जसको है मान छ, ठुल्ठुलो मान्छे, राजाहरू, धन कमाएको व्यक्तिहरू है, ठुल्ठुलो सेलिब्रिटिसहरू, जति पनि ठुलो ठुलो मान्छेहरू छ जहाँ जहाँ संसारको दृष्टिकोणमा उहाँहरू चाहिँ एउटा ठुलो मान्छे गनिएको छ है, शासकहरू जो छ, अनि सानो मान्छे हामीहरू जस्तो मान्छे, यी सबै प्रकारको मान्छेहरू है, धनी भन्नुहोस्, गरिब भन्नुहोस्, पढालेखा, अनपढ, स्त्री पुरुष, ठुलो सानो, यी सबै प्रकारको मान्छेहरू चाहिँ त्यो न्याय सिंहासनको अगाडि खडा हुनु परेको छ। देखिए, र पुस्तकहरू खोलिए भनेको छ। के भनेको छ यहाँ? पुस्तकहरू खोलिए है। र अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकको इन्साफ भयो। है, यहाँ के भनेको छ भन्दाखेरि पुस्तकहरू खोलियो गरे है, पुस्तकहरू खोलियो भनेको छ। अनि त्यो पुस्तकमा चाहिँ के भनेको छ? तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। भन्न खोजेको चाहिँ प्रियहरू, हामी जब पृथ्वीमा यो संसारमा जब हामी जन्मे र जन्मेदेखि मर्नुसम्म हामीले गरेको हरेक कुराहरू, हामीले बोलेको हरेक शब्दहरू है, हाम्रो हरेक भित्रको सोच विचारहरूसम्म हामीले गरेको कामहरू है, जस्तो पनि छ सबै कुरा हामीले संसारमा भन्न खोजेको जस्तो प्रकारले हामी जिएको छौँ त्यो सबै कुराको त्यहाँ चाहिँ त्यो पुस्तकहरूमा रेकर्ड भएको छ। त्यो हाम्रो कामहरू है रेकर्ड भएको छ। अनि किन रेकर्ड छ भन्दाखेरि चाहिँ परमेश्वरले न्याय चाहिँ पुरा सबुतको साथमा गर्नुहुन्छ प्रियहरू है। यत्तिकै त्यो भनेर संसारमा पनि हामीले कतै आफ्नो प्रमाण दिन छ भने हामी उदाहरण लिन सक्छौँ। यदि हामी यो स्टेटको है, हामी यो देशको भनेर हामीलाई प्रमाण दिन छ भने हामीले के गर्छौँ? मूल्य भनेर हुन्छ, मान्छ तिनीहरूले? मान्दैन नि त। हामीले के गर्छौँ? त्यसलाई प्रमाण दिन्छौँ नि त, आफ्नो आइडी कार्डहरू, आइडेन्टिटी दिन्छौँ, पहिचान दिन्छ, आफ्नो पहिचान होइन। त्यसै गरी परमेश्वरले पनि जब हामीलाई न्याय गर्नुहुन्छ नि प्रियहरू, परमेश्वर चाहिँ एकदम धार्मिक न्यायाधीश हुनुहुन्छ है। संसारको त हुनसक्छ, संसारको न्यायहरू है झुटाहरू पनि हुनसक्छ है, त्यो न्यायमा गडबडी पनि हुनसक्छ है। कति समय हामीले आफ्नो विटनेसहरूलाई पैसाले पनि किनेका हुन्छौँ, झुटो गवाहहरू पनि तयार गरेको हुन्छौँ। तर यो परमेश्वरको न्यायमा चाहिँ परमेश्वर चाहिँ एकदम धार्मिक न्यायाधीश हुनुहुन्छ प्रियहरू है। उहाँमा कुनै लुकिएको छैन, उहाँमा कुनै छलकपट भन्ने छैन है। त्यही लागि जब परमेश्वरले मानिसको त्यतिखेर जब न्याय गर्नुहुन्छ नि, त्यतिखेर पुरा प्रमाणको साथमा है, त्यतिखेर हामीले कसैले पनि भन्न सक्दैन कि होइन मैले त्यस्तो गरेको थिइनँ, किनकि त्यहाँ पुरा लेखिएको हुन्छ, पुरा रेकर्ड छ, त्यही पुस्तकहरूमा त्यो रेकर्ड लेखेको छ भने चाहिँ पुरा रेकर्ड छ हाम्रो, हामीले के गर्यौँ, कस्तो गर्यौँ है, सबै कुराहरू रेकर्ड भएको छ त्यहाँ। अनि तिनीहरूको काम अनुसार इन्साफ भयो। भन्न खोजेको चाहिँ हामीले यो काम अनुसार भनेको चाहिँ हामीले यदि हामीले असल गरेको छौँ यो संसारमा त हामी असल गरेको कारणले, राम्रो काम गरेको कारणले उद्धार पाए भन्न खोजेको होइन, किनभने हाम्रो राम्रो कामहरूले चाहिँ उद्धार पाउँदैन प्रियहरू। परमेश्वरको वचन एफिसीको 2:8 तपाईँले 10 हेर्नु भने त्यहाँ स्पष्ट भनेको छ, हामीले उद्धार चाहिँ परमेश्वरको विश्वास र परमेश्वरको अनुग्रहद्वारा पाउँछौँ, तर हाम्रो राम्रो काम चाहिँ त्यो विश्वासको प्रमाण हो। विश्वास गरेकोले हामी त्यो राम्रो काम चाहिँ भित्रदेखि हाम्रो देखिन्छ प्रियहरू, तर राम्रो काम चाहिँ उद्धार मुक्तिको लागि होइन। धेरै समय हामीले के गर्छौँ भन्दाखेरि हामीले यति खराब काम गर्छौँ संसारमा हुँदा, तब यो काट्नको लागि हामीले यति राम्रो काम गरौँ, यति च्यारिटी वर्क गरौँ भन्छ नि, खराब कामलाई राम्रो कामले काट्न खोज्छ नि, त्यस्तो होइन। उद्धार मुक्ति राम्रो कामले हुँदैन है। त्यहाँ एफिसीमा फेरि पढ्यो भने त्यहाँ के लेखेको छ भन्दाखेरि किनकि अन्तमा नै त हामी परमेश्वरको अगाडि जब उभिनुपर्छ नि, हामीले त्यतिखेर हामीमा के हुन्छ भनेदेखि हामीले ताकि घमण्ड नगरौँ, हाम्रो राम्रो कामले गर्दाखेरि आज हामी धर्मी ठहरेको छु है, मैले राम्रो गरेको थिएँ है, मैले असल गरेको थिएँ, मैले भलाइको काम गरेको थिएँ, त्यही लागि आज म परमेश्वरको अगाडि उभिन सकेको छु, म धर्मी भएको छु भने त्यो घमण्ड नहोस् भनेर प्रियहरू है।
यसै कारण हाम्रो राम्रो कामले चाहिँ हामीले उद्धार अनि मुक्ति पाउँदैनौँ पापदेखि। पापदेखि उद्धार मुक्ति पाउन चाहिँ हाम्रो विश्वास र अनुग्रहद्वारा है, यीशु ख्रीष्टमा, जसले बलिदान गर्नुभयो, सारा संसारको मानिसको पापको निम्ति बलिदान हुनुभयो पहिलोचोटि आउँदाखेरि। अब दोस्रोचोटि चाहिँ उहाँ न्यायाधीश भएर आउँदै हुनुहुन्छ, यो मान्छेलाई चाहिँ न्याय गर्नलाई। त्यो पुस्तक खोलेर पुरा प्रमाणको साथमा उहाँले न्याय गर्नुहुनेछ है, ताकि कोही गल्ती पनि नहोस्। त्यहाँ हाम्रो पुरा देखिन्छ, त्यहाँ रेकर्ड छ, रेकर्ड, बुझ्नुभयो नि? यसै कारण परमेश्वर चाहिँ सिद्ध पर्फेक्ट हुनुहुन्छ, उहाँमा कुनै गल्ती हुँदैन, उहाँमा कुनै कुराहरू लुकिँदैन प्रियहरू, त्यसलाई पुरा रेकर्ड छ त्यहाँ। अनि यहाँ के भनेको छ, पहिला त पुस्तकहरू खोलियो है, हाम्रो कामको पुरा पुस्तक त्यहाँ रेकर्ड भएको खोलियो। अनि त्यसपछि के लेखेको छ, पुस्तक पनि खोलियो, अनि त्यो चाहिँ जो चाहिँ जीवनको पुस्तक हो भनेको छ प्रियहरू है। अनि त्यो चाहिँ किन जीवनको पुस्तक भनेको चाहिँ, त्यहाँ चाहिँ मानिसले, जो मान्छेले यो पृथ्वीमा आफ्नो पापदेखि उद्धार अनि मुक्ति पायो, अनि त्यो व्यक्तिहरूको नाम त्यहाँ लेखिएको छ है। कर्मले होइन, कामले होइन, राम्रो कामले होइन, तर विश्वास र परमेश्वरको अनुग्रहले उहाँमाथि, यीशुमाथि जसले विश्वास गर्यो, उहाँको बलिदानमाथि जसले विश्वास गर्छ है, उहाँको पछि हिँड्छ, ऊ व्यक्ति चाहिँ धर्मी ठहरेको छ। अनि त्यो जीवनको पुस्तक जो भनेको छ त्यसमा चाहिँ उद्धार पाएको व्यक्तिहरू, उहाँलाई पछ्याएको व्यक्तिहरूको नाम छ जीवनको पुस्तकमा। अनि परमेश्वरले जीवनको पुस्तक जब खोल्नुहुन्छ त्यतिखेर हाम्रो काम त जो अघि नै जो हामीले पढ्यौँ पुस्तकहरूमा हाम्रो कामहरू जो लेखिएको छ, जन्मेदेखि लिएर है मर्नेसम्मको काम, हाम्रो सोच विचार, हामीले बोलेको हरेक कुराहरू त्यो रेकर्ड भएको छ। अनि त्यो कुरापछि चाहिँ जब जीवनको पुस्तक खोलिन्छ अनि त्यो व्यक्तिहरू जसले उद्धार अनि मुक्ति पाएको छैन, यीशु ख्रीष्टलाई विश्वास गरेन है, तिनीहरूको चाहिँ त्यो जीवनको पुस्तकमा नाम चाहिँ लो छैन भनेर प्रमाण गर्नलाई, त्यो पनि यहाँ चाहिँ तिमीहरूको नाम चाहिँ छैन भनेर है। त्यतिखेर हामीले न्याय पनि भन्न सक्दैनौँ, यस्तो हुन सक्दैन पनि भन्न सक्दैनौँ, यो झुटो हो पनि भन्न सक्दैनौँ, किन सबै कुरा त्यहीँ लेखिएको छ, पुरा रेकर्ड छ है। त्यसरी पुरा देखाइदिन्छ, हामीले खुद आफै स्वीकार गरिहाल्छौँ हामी चाहिँ दोषी रहेछौँ, हामी गलत रहेछौँ, हामी चाहिँ दोषी रहेछौँ, हामी चाहिँ डर रहेछौँ भन्ने कुराहरू त्यहाँ हामीले खुद स्वीकार गरिहाल्छौँ। अनि त्यसपछि यहाँ लेखेको छ 13मा, समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो, अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले। के भनेको छ यहाँ? समुद्रमा है, समुद्रमा मरेको मानिसहरू है मृत्युलाई दिइहाले गरे। अनि मृत्यु र पातालले पनि, त्यो हेडिस जो भन्थ्यो नि, त्यसले पनि त्यो मृत्यु है, त्यो मृत्युलाई बाँधेर, त्यो शक्तिले बाँधेर राखेको थियो नि त, त्यो मृत्युलाई के गर्यो गरे? दिइहाल्यो। तिनीहरू प्रत्येकको आ आफ्ना काम अनुसार इन्साफ भयो है, सबैको आफ्ना काम अनुसार इन्साफ भयो। मृत्यु र पाताल अग्निकुण्डमा फालियो। तिम्रो त्यो मृत्यु र पाताल कहाँ फाल्यो गरे? अग्निकुण्ड, नर्क, अग्निकुण्डमा फालियो। यो अग्निकुण्ड दोस्रो मृत्यु, यो अग्निकुण्ड जो नर्क भनेको छ, आगोको समुद्र, यो चाहिँ के गरे? दोस्रो मृत्यु भनेको छ। दोस्रो मृत्यु चाहिँ किन भनेको भन्दाखेरि हामी जब यो संसारमा जन्म्यौँ, हाम्रो एउटा मृत्यु हाम्रो यो शरीरमा भयो प्रियहरू है, यो शरीरमा भयो एउटा मृत्यु। अनि यो चाहिँ हाम्रो पछि आत्मा र शरीर जब एक हुन्छ, हामी एक भएर हामी जब परमेश्वरको सिंहासनको अगाडि उभिन्छौँ, अनि जब परमेश्वरले हामीलाई दोषी पाउनुहुन्छ, त्यहाँ मैले भने नि रेकर्ड छ पुरा, विश्वास नगरेको कारणले, उद्धार मुक्ति नपाएको कारणले जब परमेश्वरले दोषी पाउनुहुन्छ, त्यतिखेर हामी दोष भएको कारणले के अरे, हामी त्यहाँ पापी भएको कारणले नर्कमा, किनकि पापीको ठाउँ चाहिँ कहाँ हो? नर्क, आगो र समुद्र। अनि यो चाहिँ दोस्रो मृत्यु भनेको छ। अनि दोस्रो मृत्यु चाहिँ किन भनेको भन्दाखेरि मृत्यु भनेको हामीले बुझ्नु पर्यो, मृत्यु भनेको कुरा चाहिँ अलग हुनु हो प्रियहरू। खास गरेर मृत्यु भनेको चाहिँ के हो? अलग हुनु। जसरी हामी शरीरमा मऱ्यो भने हामी अलग भयो नि त, हाम्रो आफन्त, हाम्रो रिश्तेदारदेखि, हाम्रो पत्नीदेखि, हाम्रो पतिदेखि, हाम्रो नानीदेखि के भयो? हामी अलग भयो है। या त संसारमा हामीले भन्छौँ नि मान्छेहरू, त आजदेखि मेरो लागि मरिस् भनेको के भनेको? त आजदेखि मेरो लागि अलग भइस्, तेरो र मेरो रिस्ता छैन, अब त अलग म अलग भनेको नि त। मरिस् भने के? अलग हुनु।
बुझ्नुभयो? अनि यहाँ चाहिँ यो चाहिँ दोस्रो मृत्यु भनेको छ नि, यहाँ चाहिँ हामी त्यहाँ गएर जब नर्कमा जलेको जलेको गर्छौँ, यो किन दोस्रो मृत्यु भनेको? यो अब जिन्दगीभर, जिन्दगी मतलब यसको कुनै अन्त नै छैन, इटर्नल भन्छ नि, अनन्तकालसम्म चाहिँ हामी परमेश्वरदेखि अलग हुनुपर्छ प्रियहरू, परमेश्वरदेखि अलग एकदम है। किन हामी दोषी छौँ, हाम्रो पाप क्षमा भएको छैन। अनि पापी मान्छे कसरी परमेश्वरसँग बस्ने? परमेश्वर त धार्मिक हुनुहुन्छ, पवित्र हुनुहुन्छ, बिना पापको मान्छे। जस्तो परमेश्वरले आदम र हावालाई पहिला बनाउनु भएको थियो नि, परमेश्वरसँग थियो। अनि परमेश्वरले भन्नुभएको थियो, जुन दिन तैँले यो फल खान्छस्, मेरो आज्ञालाई तोड्छस्, त्यही दिन त मर्नेछस्। अनि त्यही दिन मऱ्यो त, आदम र हावा मरेन, के भयो त भनेको चाहिँ परमेश्वरदेखि अलग भयो नि, तिनीहरू अलग भयो। मरिस भनेको, मर्नेछस् भनेको अलग भयो। त्यही भनेको प्रियहरू, हामी दोस्रो मृत्यु भनेको किन भनेको? मर्नु भनेको शरीरमा जस्तो मरेर खत्तम भयो नि, त्यस्तो होइन। त्यहाँ चाहिँ अलग हुनु परमेश्वरसँग जिन्दगीभरको लागि। अब त्यसको कुनै अन्त नै छैन, सुरुवात र अन्त नै छैन, इटर्नल हुन्छ, अनन्तकाल, अनन्तकालसम्म हामी परमेश्वरदेखि अलग। अनि आत्मिक शरीर हो है, आगोमा फालेर मरे पनि हुन्थ्यो नि त, जलेर मऱ्यो जस्तो शरीर जलेर मर्दैन, यो त कहिले मर्दैन, परमेश्वरले दिएको आत्मा हो। स्वर्गमा बसे पनि त्यो अनन्तकालको लागि हो परमेश्वरसित सुख र शान्तिमा, नर्कमा बसेपछि पनि त्यो अनन्तकाल हो शैतानसँग, त्यहाँ कहिले मर्दैन, ऐया र आथो भन्दै। अब यो हाम्रो जब अब दोस्रो अझै एउटा भाग छ, त्यो चाहिँ हाम्रो स्वर्ग र नर्कको विषयमा, त्यो चाहिँ म नेक्स्ट भिडियोमा गर्नेछु। तर यहाँ भनेको चाहिँ त्यो दोस्रो मृत्यु है प्रियहरू, दुई बार मर्नुपर्छ। त्यसलाई भनिन्छ नि, यदि हामी एक बार जन्मेका छौँ भने हामी दुई बार मर्छौँ, तर हामी दुई बार जन्मेका छौँ भने हामी एक बार नै मर्नुपर्छ। भन्न खोजेको चाहिँ एक बार जन्मेछौँ भने दुई बार किन मर्ने? एक बार यदि हामी आमाबाबुदेखि मात्रै जन्मेको छु, तर परमेश्वरमा हाम्रो नयाँ जन्म पाएको छैन, हामीले पापदेखि मुक्ति पाएको छैन, नयाँ जन्म गरेर हामी जन्मेको छैन भने हामी शरीरमा पनि मर्छौँ यो पृथ्वीमा, अनि अनन्तकालसम्म नर्कमा पनि मर्छौँ। तर यदि हाम्रो दुई बार जन्म भएको छ भने एक बारै मर्नुपर्छ प्रियहरू। त्यो चाहिँ कसरी भन्दाखेरि हामी शरीरमा त एक बार जन्मिन्छौँ आमा बुवादेखि, अनि दोस्रो जन्म चाहिँ हामी परमेश्वरदेखि नयाँ गरेर जन्मिनु परेको छ है। परमेश्वरको वचन भन्छ नि, त्यही लागि येशू ख्रीष्टदेखि जन्मिने व्यक्तिहरू है नयाँ व्यक्तिहरू है, नयाँ भएको छ। त्यो येशू ख्रीष्टमा विश्वास गर्नु, आत्माको फेरिदेखि जन्म हुनु, त्यो चाहिँ दोस्रो जन्म हो। अनि जब हामी पृथ्वीमा दुई बार जन्मेका छौँ भने, एक बार आमा बाबादेखि, एक बार परमेश्वरदेखि जन्मेको छौँ भने हामी एक बार मर्नुपर्छ। त्यो चाहिँ केवल शरीरमा, नर्कमा हामीलाई फेरि दोबारा मर्नु पर्दैन, त्यहाँ जानु पर्दैन है। त्यहाँबाट जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेट्टाएन, त्यो अग्निकुण्डमा फालिए। देख्नुभयो नि, सबभन्दा ठुलो कुरो प्रियहरू, जब हामी यो पृथ्वी छोडेर जान्छौँ है, मरेर जान्छौँ यहाँदेखि, मरेको बादमा मर्नु अन्त होइन, हाम्रो के हुन्छ? पुनरुत्थान हुन्छ। त्यसको पछि हामीलाई के गर्नुपर्छ? परमेश्वरको अगाडि इन्साफमा हामीलाई उभिनुपर्छ, इन्साफ। अनि यदि हामीले इन्साफमा हामी दोषी भेट्टायौँ, पृथ्वीमा हुँदा हाम्रो पाप क्षमा भएन है, जो येशू ख्रीष्टले हाम्रो निम्ति बलिदान गर्नुभएको थियो उहाँमाथि विश्वास गरेनौँ हामीले, हामीले आफ्नो पापदेखि उद्धार मुक्ति पाएनौँ, यो पापमै हामी शरीरमा यो पृथ्वीमा मऱ्यौँ भने उहाँ गएर के हुन्छ? जीवनको पुस्तक खोलिन्छ है। अनि पुस्तकहरू खोलिन्छ जहाँ हाम्रो सबै रेकर्ड छ, कामहरू हामीले गरेको, कसरी जियो, के गर्यो, अनि जीवनको पुस्तक खोलिन्छ। अनि जीवनको पुस्तकमा यदि हाम्रो नाम भेट्टाइन भने त्यसको बादमा चाहिँ हामीलाई अग्निकुण्डमा जानुपर्छ। यदि हाम्रो पापहरू क्षमा भएको छैन, हामी दोषी भेट्टायो भने अग्निकुण्डमा। अनि यो अग्निकुण्ड है, नर्क र स्वर्ग चाहिँ हामी दोस्रो भिडियोमा हामी हेर्नेछौँ। धन्यवाद।